होला हिजो अनि अनेक थरीको त भएन अरे। ब्याग चाहिँ के हो ऋतु? अनि हो सेन्ट लगाऊ हो, त्यताभित्र सबैतिर लगाऊ हो, मोजामा पनि लगाऊ, मोजामा
यहाँ।
मोजामा हो त, हो त्यसरी। यता देखाएर लगाऊ न, यता देखाएर त्यो खुट्टा उयसमाथि राखेर लगाऊ त सेन्ट कति राम्रो देखिन्छ। बेडमा राखेर हो त्यहाँ। ऋतुले त जुत्तामा पनि लगाउँछै भन्छन् कि भोलिदेखि, ऋतु त ब्रान्ड हो नि भन्छन्। अब लगाऊ सेन्ट लुएर, अब कहाँ कहाँ लगाउँछ ऋतु त सामान्य मान्छे हो अनि मोडल होइन। निकिसाले उ गरेको ठाउँमा पनि लगाइछिन्, निकिसालाई नगर्न।
हो नि, त्यो जपाते लाउँछ।
पछाडि चिल्लाइन।
किन ब्याग भर्दै यो?
खोइ यता आऊ त ब्याग। त्यस्तो बोक्ने होइन, यस्तो ह्यान्ड ब्याग बोक्ने चाहिँ राम्रो देखिन्छ, त्यो त राम्रो देखिँदैन। पार्टीमा जाने ब्याग। खोइ यता ल्याउ त छेउमा।
केही हुँदैन क्या त्यो ब्याग राम्रो।
त्यसरी भिर्छन् र साइडमा,
अँ।
साइडमा भिर्छन् र यसरी। एकछिन ल,
मोबाइल हाल्नु परेन।
पूजामा जाने जस्तो देखिँदैछ भन्दै हुनुहुन्छ। ब्याग चेन्ज गर न, अर्को नयाँ हो फेरि उसले किनेको आजैको लागि। अनि ब्याग चाहिँ अर्को लाउनु अरे। प्राडाको ब्याग खोइ, ए अस्तिको प्राडाको थियो त ऋतु,
कुन?
त्यो प्राडा लेखेको थियो नि अस्ति मैले हेर्दैको थिइनँ, एउटा गेस GUESS लेखेको थियो अनि अर्को PRADA लेखेको थियो नि।
धोएको छ नै।
सुकाउन डायर लाएर सुकाउन हम्केर। त्यो छालाको ब्याग होइन अनि ऋतु कसरी धोको?
साबुनले धोएको नि।
ल्या छालाको ब्याग कसले धुन्छ छालाको ब्याग?
के बिर्छ के बिर्छ भन्दै यो लगाउनु बिर्सेछु।
प्राडाको ब्याग धोइसिन् हो, धोएर सुकाएकी छिन् अरे बाहिर। सत्यानाश गरिगइन् नि यिनले त। उकिन्छ अब त्यसको त्यो बाहिरको हुन्छ नि भाग यस्तो टिकी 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 उकिन्छ।
उम्किँदैन नि।
उकिँदैन भन्छन् अझै। अनि ब्याग धोएर सुकाइछिन्। के साबुनले धोएको कि केले, सरफले धोयो भन त?
साबुनले।
जालो लगायो कि लगाएनौ?
हाँ?
जालोहरू लगाएर धोएको?
नै।
जालोहरू लाउनु हुँदैन नि ब्याग धुँदाखेरि, त्यसरी होइन नि। उयसमा हुन्छ नि सफ्ट खालको कपडाले पानीमा भिजाएर चाहिँ यसरी पुस्दा चाहिँ हुन्छ, नभए त्यो लेदर जस्तो छ त्यही अनुसारको कलर गर्ने अर्को हुन्छ कि पुस्ने, त्यस्तोले गर्नुपर्छ नि।
अँ।
ऋतु कोही साथी छैन नि तिम्रो छेउछाउ त्यहाँ वरतिर परतिर?
अँ।
ब्याग माग न सापट्टि एक दिनको लागि।
माग्दिनँ।
निक्कुसँग छ होला बरु ब्याग माग न, निक्कुसँग भएको सबैभन्दा राम्रो ब्याग they एकछिनका लागि बोक्न भन्न न बरु। होइन, साथीको मागेर लाँदा हुन्छ त ब्याग। चस्मा छ भने अझै दामी चस्मा, अनि हातमा लगाउने बालाहरू छ भने होइन साथीलाई दिँदै एकछिन भन्दा भइहाल्छ। तिम्रो साथीहरू छैनन् ऋतु नजिकै?
म त्यस्तो चाहिँ अरूसँग सामान माग्दिनँ क्या।
माग्ने होइन नि, एकछिनको लागि त हो नि। अनि निक्कुसँग छ होला नि त, निक्कुसँग ब्यागहरू छन् भने दामी दामी एउटा लानु नि। निक्कु पनि ब्रान्डको बोक्छ नि त खतरा। झुम्का लगाऊ अब कानमा।
झुम्का होइन, यस्तो म झुम्का लाउँदिनँ।
खोइ देखाउ त कस्तो लगायो कानमा।
कपिललाई फोन गर्छु ल। मैले त
गयो कता अड्क्यो फेरि अब।
नाइटी सकिसक्यो। म त वहाँ जान लाग्यो नि त्यो के अरे उता क्या त्यो के भन्छ नि सामाको जान लाग्यो। ओइ जाने जान ओइ जान आँटेको को यार फेरि कसलाई उयो भनेर बोल्छ भाइ?
कपाल कपाल त्यस्तै हो ऋतु।
काहीँ सबैले फलो गर्नु ल। कपाल यस्तै हो नि त।
खोइ देखाउ त मजाले कपाल, कर्ली कस्तो बनाएछस्, 2500को कपाल ठुटै लिडे भएछ नि हौ। अगाडि चाहिँ राम्रो देख्यो,
कपाल लामो त्यो।
अगाडि चाहिँ राम्रो भएछ, यता लिडे भयो नि त अनि त्यत्रो लामो कपाल। अनि यस्तो गरेर ब्याग देखाउ त अगाडि ऋतु, हेरौँ के लेखेको छ त्यो नाम। ए गुच्छीको हो नि यो त, के को अस्तिको GUCCI लेखेको ब्याग हो नि, के को प्राडा भनिरहेको छौ तिमीहरू अस्तिको, त्योभन्दा राम्रो ब्याग हो यो।
माथि चेन ड्रेस गर्नु धोका दिन्छ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
ल ल ठिक छ, मोज गर्नु। ह्याप्पी न्यु इयर भाइ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing is not answering. Please call back later.
यसले फोनै उठाउँदैन, दिमाग खराब।
जुसी होइन हौ, गुच्छी जी नि ऋतु, त्यहाँ जी लेखेको छ कि जे लेखेको छ?
जी हो जी जी।
जी हो। ऋतुले चिन्दिनन् होला भन्छन्, तिमीलाई भन्दा चिन्दिनन्, लाज सरम छैन। महँगो भए पनि गुरुजी सुहाएन, कालो कलरको भएको थियो भने चाहिँ सुहाउँछ भन्छन्। होइन आज ड्रेस रातो कलरको हो नि त, रातो र कालोको म्याच गर्ने हो नि त, त्यो भएर हो त।
दाइको नम्बर कुन हो यार?
कपाल खोल्न लगाउनु गुरुजी राम्रो देखिन्छ भन्छन्। कपालको त डिजाइनै त्यस्तै हो, पछाडि चिम्टी छ, चिम्टी देखाउ त त्यो चिम्टी त्यत्रो ठुलो नलाउनु नि, सानो लगाउनु क्या राम्रो खालको। पुतलीवाला छैन चिम्टी। जुत्ता छ त अनि यता देख्दा अलिक हो र
हँ?
के हो त्यो?
झुम्का हो।
ए राम्रो छ यो त चिम्टी, म त पुतलीवाला सानो खालको भन्दै थिएँ, राम्रो छ यो, लगाउ लगाउ त्यो।
आयो।
निकिसालाई पनि बोलाउनु न भन्दैछ, निकिसा उठेकै छैनन्, सुतिराखेको छिन् बिचरा। त्यो कर्ली कपालमा लगाउने केही ल्याएको छैन अर्को? अलिक चिल्लो देखिने खालको हुन्छ, ड्राई देखिन्छ नि त होइन, भने सुक्खा देखिन्छ कपाल कि त्यो के के लगाउँदाखेरि चाहिँ अलिकति भिजेको जस्तो देखिन्छ अनि राम्रो हुन्छ।
के?
हो नि त, कर्ली कपाल चाहिँ सुक्खा भयो भने चाहिँ राम्रो देखिँदैन।
मलाई लास्ट भोक लागेको
सिरम, सिरम ओइल।
यार। त पुरा ढाड देखिने रहेछ है।
पिन कि खोलिदिनु अरे ऋतु।
छे कपिललाई फोन गरेको।
कालो खालको पिन छैन अरे, सेतो कि परदेखि देखियो, रातो भए हुन्थ्यो सेतो भन्छन्। जे गर्दा पनि नहुने यिनीहरूलाई त पिन खोल्दैदेखि हुन्थ्यो भन्ने छ कि दाउमा नि ऋतु। नखोल है नखोल।
के खोल्ने र मैले?
पिन खोल्नु नि, पिन खोल्न लगाउनु नि गुरुजी भन्छन्।
कहाँको पिन फेरि?
अघि लगाएको पिन हो त्यो। 2500 रुपियाँ कतिमा बनाएको ऋतु त्यो कपाल भनिदेऊ त। 2700मा हो हिजो भर्खर 2700 लगाएर बनाएको हो नि। सोहन साह्रै राम्रै देखिया छ नि आज त। साह्रै साह्रै
यो बिक्कीलाई चिन्छौ अरे?
मेरो फलोवर बढाउनु के गर्ने भन्ने चाहिँ यहाँ आइडी सो गर्नु, सबैजनाले फलो गरिहाल्नुहुन्छ। यहाँ आइडी सो गर्नुभयो भने नि सबैजनाले फलो गरिहाल्नुहुन्छ। जो जसले आइडी सो गर्नुहुन्छ फलो गरिहाल्नु है।
बिक्कीलाई चिन्छौ अरे को हो र बिक्की?
यहाँ गामान्डुलाई फलो गरिहाल्नुहोस् सबैजनाले, उहाँलाई पनि फलो गरिहाल्नुहोस्।
म चिन्दैन बिक्कीलाई, साथी हो।
ठ्याक्कै ठ्याक थिचिहाल्नुहोस् कि जसले गर्नुहुन्छ सबैलाई। त्यसो गर्दा राम्रो पनि देखिन्छ। जो जसले आइडी सो गर्नुहुन्छ सबैलाई गरिहाल्नु नि। ऋतुले म्यासेज गरिन् जेलभरिमा। रिताजी, गामान्डु, भीमा, भीम। अनि यहाँ नम्बर 1मा पनि बस्नुभएको छ नि। 1 2 3 छ यहाँ हेर्नु त। यहाँ 1 2 3 बस्नेलाई पनि यहाँ बस्नेलाई फलो गरिहाल्नु नि। अर्कोजना आउनुभयो, उहाँलाई तिनजनालाई, क्यान्सरलाई पनि गरिहाल्नु है।
ए बिक्कीले एलिसालाई चाहिँ बोल्यो हो बिक्की। ए निकिसा आइछ निकिसा। खै यहाँ छैन बिक्की।
कुन बिकी भनेको चाहिँ ऋतु?
होइन बिक्कीले यस्तो नराम्रो कमेन्ट गरेको छ भन्दैमा त्यो बाज्ने होइन क्या, कमेन्टको इग्नोर गर्नुपर्छ, कमेन्टको रिप्लाई दिनु हुँदैन क्या सिस्टर। फेरि यिनी मसँग साथ रहेछन् फेरि।
कसले ऋतु तिमीलाई त्यस्तो ब्याड कमेन्ट गरेको?
मलाई होइन क्या, बिउलाई, एलिसालाई। एलिसालाई ब्याड जे पायो त्यो कमेन्ट गरेर रहेछ नि त बिक्कीले। बिक्की तिमीले यस्तो नाच्यौ भने त्यो जेपिटी नगर ल, जेपिटी कमेन्ट चाहिँ नगर्नु प्लिज।
मेरो त कानमै मैलो लागेछ कि क्या हो,
लास्टै टाउको दुखिया छ क्या आज।
कानमा मैलो परेछ कि क्या हो। नुहाउन त नुहाउँछु कि ऋतु दिनदिनै, तर यहाँ चाहिँ तिमी पनि यसो गर त, यस्तामा ऊ हुन्छ पो त, याद गरेर चाहिँ यस्तामा नुहाउन भ्याइँदैन नि त ऋतु, यस्तोमा कानमा यस्तो गर त छामा त यस्तोमा हो आउँदैन।
मेरो त आउँदैन, छैन मेरो।
ए
मलाई
म हो कि बिकी भन्दैछन् सबैले धोबी हाल्नु। यहाँ फलो गरिहाल्नु ल यी तिनजनालाई यहाँ,
ए एलिसा, तिमीलाई त्यसले गाली गरेको छ विकीले। ओ विकी, तिमीले मेरो लाइभ सुन्दैछ भने मेरो साथीले गाली नगर ल, मैले भन्दैछु।
तिनजना यहाँ फलो गरिहाल्नुहोस् ल। छैन हौ त्यो को एउटा डुप्लिकेट आइडी आएको कि त्यत्तिकै।
फेक आइडी बेबी, त्यो चिन्ता नगर।
निकिसाले चाहिँ कस्तो लुगा लाएर जान्छन् ऋतु?
त्यस्ता झारपातहरूको कुरा खै थाहा छैन।
अनि केही प्लान भएको छैन उसले यस्तो खालको लगाउने भनेर
अह, भएको छैन।
कि कुर्ता सुरुवाल लाएर जान्छन्?
खै यहाँ आएकी त्यो लाइभमा?
छैन, निकुलाई पनि छैन नि बिचरा, उहाँ कहाँ सुतिराखेकी छिन् अनि कहानी सुनाउँदैन आज के हो कस्तो हो। सालीको हो, सालीको डेटिङ सुन्न मन हुन्थ्यो नि त निकु बेबीलाई। एकछिन बोलाउ न, सुनौँ न।
दादा ठ्याक्क 12 बजी आइपुग्नु ल सामुकोसे। सामुकोसे आएपछि मलाई कल गर्नु है। है, हामी सबै छौँ कि हाम्रो टिमै छ सबै, कपिल मगर हो, निकिसा सेको दाईहरू को को धेरै आउँछन् अरे आज। त्यहाँ के छ भन्दै थिएँ, आउनु ल 12 बजी म फोन गर्छु हजुरलाई। मलाई हजुरको नम्बर सेन्ड गरिदिनु त, मैले बिर्सेँ तपाईँको नम्बर। यो कपिलले मेरो फोनै उठाउँदैन, म फेरि जाँदिनँ नि, फेरि दिमाग खराब।
उसले बोलाएको हो र कपिल हुन् खासमा चाहिँ टोली नेता ऋतु।
कपिल मगर क्या प्र्याङ्क भिडियो बनाउँछ क्या कपिलले? अँ, उहाँ नै हो।
मनिषानी हो भन्दै हुनुहुन्छ। जाडो छैन साँच्चै ऋतु काठमाडौँमा अहिले?
अब सामकोस कहाँ? हेलो हेलो हेलो,
हेलो, हजुर हजुर, रितु हो हजुर।
म रितु हो। त्यहाँ सामोसी कहाँनिर आउने हो क्या? मेरो फोन उठाउँदैन कपिलले।
दाइ एकछिन पूजामा बिजी हुनुहुन्थ्यो, त्यही भएर फोन मैले उठाएको छु। हजुर कहाँतिर हुनुहुन्छ अहिले?
म यहाँ अब हिँड्न लाग्यो क्या घरदेखि।
ए, सामाकोशी चोकमा झरेपछि कल गर्नु, अनि त्यहाँ हामी रिसिभ गर्न आउँछ। तपाईँ सामाकोशी चोकबाट ठ्याक्कै 10वटा घर छोडेर ठ्याक्कै हाम्रो घर उयो रिकलेक्सन आउँछ।
ल ल, म एकछिन पठा बोलाउँछु, फेरि फोन गर्छु, पठाउलाई भन्नु ल।
ए ल ल ल, फोन गर्नु न।
ए ल ल ल, हस् ल ल। ओइ मेरो ब्यालेन्स छैन, फेरि कल जान्छ किन?
तिमीले अस्ति एकैचोटि 1500 हाल्यौ नि त, तिमीलाई याद छ? त्यो भएर बोनस दिएको होला कल। त्यस्तो हुन्छ।
ए होला होला, पठा बोलाएँ ल मैले। सुतेटा भएर हजुरको
मेरो भयो नि, म तिमी तयारी भएको हेर्न बसेको खासमा चाहिँ। निकुलाई जोइन गर्नु न भन्दै हुन्छ। निकु त आज आएकै छैन, आज निकिसा आएकै छैन नि।
बिचरा है। ऋतु 10 रुपियाँ दिन्छु, तेरो आमालाई दिएन 10 रुपियाँ, अनि तेरो आमाले दिन्छ तँलाई, बुझिस्?
कति
भिखारीको बच्चा चाहिँ कति बोल्छस्।
के माग्छ 10 रुपियाँमा ऋतु? को हो 10 रुपियाँमा के हो माग्न गएको 10 रुपियाँ दिन्छु भन्दै?
खै को यहाँ ब्याड कमेन्ट गरेको छ क्या मलाई चाहिँ,
10 रुपियाँमा त नि त्यो ऋतुले काट्ने रेजर धरि आउँदैन हौ।
तर त्यहाँ कस्तो ब्याड त्यस्तो भएको
के कुरा गरेको त्यो अघिको? कस्तो मान्छेहरू नि।
त्यही त भनेको, झारेहरू झाँटहरू अँ भनेको क्या।
हप्क हप्क गाली हान अलिकति। 10 रुपियाँमा त त्यो अघिको 10 रुपियाँ दिन्छ, रेजर धरि आउँदैन अघिको काट्ने। कति पर्छ भन त त्यसलाई ऋतु नेपालमा अहिले? यहाँनिर $4 पर्छ।
के आउने होइन? एकछिन लाइभमा आइज, लाइभमा आइज एकछिन लाइभमा। हाँ
आउँछिन् साली लाइफमा।
आउँछ गरेर जोइन गर जाँठी त किन काट्छ, कल किन गर्छ भन्न भन्।
म जाँदिनँ कि
रन्डी छिटो आ फेरि
म जाँदिनँ।
आइनस् पनि फेरि तँसँग कहिले बोल्दैन बुझिस्? तैँले जहाँ बोला हामी त्यहाँ आउनु पर्ने, तैँले बेला भन्, तैँले बेला नआउने। खै खै देखा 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 त, देखा न देखा,
म जाँदिनँ भनेर जाँदिनँ नि।
खै देखा न रन्डी।
जान त हो, यतिखेर भइसक्यो। म रुममा गएर कतिखेर आउनु?
अँ आइज न, के हुँदैन। खै देखा त निकेछ, देखा त त्यो कोष देखा न भनेको।
मन्दिर गएर आउँछ नि, मन्दिर गएर आउँछ अनि मन्दिर गएर म घर गएर।
के छ साली, कति राम्री भएर गयो कि आमै। हेर न कुर्ता सुरुवाल लाएर हिँड्छिन् नि साली त, जहाँ
थुक्क तेरो जिन्दगी।
जहाँ गए। म उसको बोयफ्रेन्ड हुन् नि।
आमा मलाई थाहा त्योसँग थियो।
जुत्ता लाउँदैछन् जुत्ता। निकिसाको जिन्दगी त्यस्तो छ, तिमीहरू त गएर मर आजै सुसाइड गरेर सबैजना जाऊ, म पनि जान्छु तिमीहरू सबैसँग। हिँड जाउँ सबैजना टिम मिलेर एउटा ठुलो खाल्टो खनौँ कि क्यान्सर पनि आउनु, मोटु पातलो पनि आउनु, अरू सबै आउनु, पुमाएर हामी सबै हाम फालौँ,
साला फोन उठा न, फोन उठा रारी, फोन उठा छिटो मेरो।
सबैजना जाउँ हाम फालौँ एकैचोटि। विनोद पनि आइज भाइ, तँ पनि आइज है, लक्ष्मीजी पनि आउनु, को को म पनि आउँछु भन्दै हुन्छ, मनिता सबैजना जाउँ, टिममै जाउँ होइन। अब त भइहाल्यो, यी देखिहाल्यो। हाम फालौँ अब एउटा ठुलो खाल्टो खनेर।
हेलो हेलो,
ऋतु तिमी पनि जान्छौ?
कहाँ?
निकिसाको त्यस्तो रमाइलो जिन्दगी छ, हामी थुक्कै यहाँ बसेको छौँ चिया उ गरेर लाइभमा कमेन्ट कुदाउँदै यहाँ गफ गर्दै मजा जति निकिसाले लुटिसकिन्।
त्यही त क्या,
त्यतिका जिन्दगी त है।
हाम्रो जिन्दगी के जिन्दगी हो यस्तो छ्या।
जाउँ एउटा ठुलो खाल्टो खन, कसले खन्छ
हाम्रो जिन्दगीलाई के जिन्दगी भन्नु क्या। सामकोसी सामकोसी
के गरियो भन्दैछन्। अहिले त्यत्रो देखेकै छैनन्, कसैले देखेन।
कसले हान्ने यार मलाई, कसले हान्नु? Thank you so much, thank you. Private ID हो। Rumesh, thank you so much. खै सामकोसी, सामकोसी गाउँदैन यार, गङ्गा पो हान्छु। सामकोसी
फलो पनि गर्नु है तिनजनालाई, टुप्पामा आउनेलाई फलो गरिहाल्नुहोस्।
आमा 290 भाडा पठा भाडा। My God,
209
290,
अनि 250 दिन्छु भन न, गर्न पाउँदैन त्यहाँ।
220, 220 हान्छु, 220 हान्छु ल।
कति ल
आयो 220मा।
आयो घर, त्यो काटेर फेरि 200मा गर न, भर्को आउँछ कि।
सामकोसीमा आउँदैन 200मा, 220मा। ए यसले एक्सेप्ट गर्छ क्या?
एक्सेप्ट गरेन भने ठ्वाटै काटिहाल्ने कि, एक्सेप्ट गरे पछाडि काट्ने अनि अर्को 200मा गर्ने क्या, त्योभन्दा तल जति।
होइन, म एमबी निकाल्छु ल, म एमबी निकाल्छु ल।
ल त्यही त, ऋतु आज साह्रै राम्री भएकी छिन्, यति राम्री भएकी छिन् नि, हेर्नु न ड्रेसअपहरू चटक्क गरेर। धन्न ठिक ठाउँमा अड्केछ, अड्किन पनि भिडियो कहिलेकाहीँ त अरूतिर अड्किन्छ। अनि यहाँ तिनजनालाई फलो गरिहाल्नुहोस्, तिनजना हुनुहुन्छ कि तिनजनालाई फलो गरिहाल्नु नि। यहाँ तिनजनालाई सबैजनालाई टुप्पामा आउने, यहाँ ऋतु आइन्जेलभरिमा यहाँ टुक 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 गर्नु नि, आइडी सो गर्नेलाई फलो गरिहाल्नु।
होइन, फलो बढाइदिनु भन्नुहुन्छ सबैजनालाई। यो ड्रेसमा त पठाउमा कम्फर्टेबल। बस दुईपट्टि खुट्टा लाएर बस्नुपर्छ नि त, अलिकति चाहिँ गाह्रो हुन्छ। यहाँ तिनजनालाई जो जसले आइडी सो गर्नु छ फलो गरिहाल्नुहोस् ल सबैजनाले। आइडी सो गर्नेलाई फलो, दिप राउतजी पनि हुनुहुन्छ, फलो गर्नुहोस् उहाँलाई पनि, उहाँलाई हेर्नु त यहाँबाट गरिहाल्नुहोस् सबैजनाले। पठाउमा चाहिँ गाह्रो हुन्छ, अब दुईपट्टि खुट्टा लगाउनु पर्छ होइन, तर स्ल्याक्स लगाएकी छिन् त्यसकै त्यही लुगा।